दर्शन नमस्ते गाइस। अनि आजको चाहिँ यात्रा छ, यसरी यात्रामा लागिरहेको छौँ। आज चाहिँ हामी उता साँखुपट्टि घुम्न गएको। अनि यो हाम्रो दुईवटा बहिनी छन् त्यहाँनिर, अनि बहिनीहरूको घर जाँदै गरेको। अनि त्यहाँनिर अनि बाटो चाहिँ यस्तो छ। अनि यसरी यात्रा गरियो। अनि यहाँ यात्रा गर्दै गर्दाखेरि हजुरहरूलाई पनि एउटा यसो बाटोमा हिँडेको मनोरञ्जन दिउँ न भन्ने कुरोले चाहिँ यसरी भिडियोलाई पनि कैद गरेको थियो। तर दुःख नमानिकन हेर्नुहोला भन्न चाहन्छु। हजुरहरूले पनि यसो मौका चान्स मिल्यो भने होइन, अब अरू त नभए के गर्नु र, यस्तै छ। मलाई अरू कन्टेन्ट बनाउन आउँदैन, त्यो भएको कारणले यसरी चाहिँ मैले सानो भिडियो क्लिपलाई हजुरको बिचमा राखौँ भनेर चाहिँ यहाँनिर लिएको है। दुःख नमानिकन हेर्नुहोला भन्न चाहन्छु सबैजनालाई। अनि यसरी चाहिँ हामी यात्रा गरियो आजको। अनि आजको यात्रामा हजुर सबैजनालाई म यात्रा गराउँदैछु। अनि कति यहाँनिर यात्रा गर्दै गर्दाखेरि होइन, कति ठाउँमा दुःख सुख हुन्छ नि, यो ठाउँमा चाहिँ अब भनौँ न अलिकता सुखै भयो। अनि यो चाहिँ हाम्रो बहिनीहरूको घर पुग्यो। अनि यहाँ यस्तो छ, यसरी माथिबाट हजुरहरूलाई देखाएको। अनि यो ठाउँमा चाहिँ यसरी पातलो पातलो घर छ। अनि टनाटनी हेर्नुमा रमाइलो। अनि यहाँ हेर्नु अब यस्तो गरेर खानु पर्यो भनेर चाहिँ टक्क बनाएर खाइयो आज। ल हेर्नु, यो चाहिँ चोचे भन्दो रहेछन्। अब आफूले चाहिँ जे पनि खाने, त्यो भएको कारणले चोचे खाइयो भनौँ न। अनि चोचेलाई चाहिँ यसरी अलि च्वाइँ च्वाइँ बनाउने आगोमा, अनि आगोमा च्वाइँ च्वाइँ बनाएर खाने बेजो गरियो आजको दिन चाहिँ। अब यो चोचे खाइयो, सलाद खाइयो, अनि खानाहरू पनि खाइयो, अब भात पनि खाइयो। अब हेर्नु, चोचेलाई पनि खाँदा, भात पनि खाँदा, अनि कहाँबाट अट्नु। अनि साग चाहिँ सरक्क लाएर थोरै थोरै हालेर चाहिँ यसमा चाहिँ घिउ तेल एकदमै कम गरेर, अर्को अब चोचेमा घिउ तेल धेरै छ, त्यो भएको कारणले यसमा चाहिँ थोरै गरेर खाँदै है। चोचे पनि हाल्दै हो। अब फेरि अब कति खाने चोचेलाई होइन, त्यो भएको कारणले यसरी चोचे पनि खाँदै गर्दै दाल भात तरकारी।